थियो, मलाई थाहा थियो, मलाई थाहा थियो कि वो इंसान यही होगा। अब हाँ, मलाई सुकुटी, हाफ सुकुटी भन्नु न। मलाई थाहा थियो। This is our family, जिजाजीको फ्यामिलीहरू, छोरी, छोरो, श्रीमती, मेरो नातिनी हेना,
साँच्ची बनाइदिनु भयो। पुरै बनाइदिनु भयो।
नाति नातिनी पुरा खाएर यहाँ के खाएको छन् भन्ने कुरा सब क्यामेरामा कैद हुन्छ।
के भयो त पुगेर भेट भयो?
के खाएका हुन्
भयो काम? काम भयो त?
हामी
कहाँ काम बन्द हुनु यहाँ?
हामी फर्केर आयौँ।
त्यो ब्याङ्कमा पुग्यो कि नै त?
ब्याङ्क बन्द छ अरे क्या।
आज।
ए, रेकर्ड चलिरहेको छ बट्टा यहाँ त। रेकर्ड चलिरहेको रहेछ। हेलो,
सात कस्तो नाली माछा मार्ला के मछली
अरे तू तो देखत था।
माछा त्यो नालामा माछा मार्छ
दुनियाँकै काम आइरहेको छ, कोही मौका हो।
यो नेपालगञ्जको घरबारी टोल।
ठ्याक्कै कहाँ पुग्नुपर्ने हामी? ठ्याक्कै कोलपुरै पुग्नुपर्ने हो।
टोलपुरसम्म जानुपर्ने हो।
चौराहासम्म, चौराहासम्म।
कोलपुर चौराहासम्म। अब त्यो मान्छेले फोनै उठाइरहेको छैन। कोलपुरको पुग्नुभन्दा पहिला पनि फोन गरौँ नि।
त्यसले फोन उठाएन भने के जाने, भ्यान नहुन जाने? त्यसले फोन उठाएन भने के हुन्छ?
त्यही त अब त्यसपछि अब त्यो पनि फोन गर्छ, फोनै उठाउँदैन।
उसलाई फोन गरेर उठा गरे भन्न लगा न बे। तिमी ज्वाइँलाई फोन गरेर उठा गरे भन्न लगा न।
म भन्छु अहिले। यो हो डम्बोजी चोक। बस गाइस, बोल्नु न त्यहाँको गाइसहरू।
गाइज गाडी घोडा धेरै छन् होइन, हामी कोलपुरतिर जाँदै हो, हल्का ब्याङ्कको काम भएर फेरि फर्केर घरतिर जाने हामी। त्यही भएर हतार छ अलि, त्यही भएर अलि अब बोल्न मिल्दैन त्यति गाइज। ब्याङ्कहरू बन्द हुन्छ यार आज यार, आज छुट्टी हुन्छ क्या ब्याङ्कको?
अहिले त्यो मोटरसाइकल जाने ठाउँमा गएर त्यहाँबाट फोन गरौँ न।
ब्याङ्कको छुट्टी चाहिँ के छ यसो हेर्नु नि यहाँबाट। ब्याङ्कहरूको के छ क्या छुट्टी छ के छ हेर्नु नि यता। ब्याङ्क खुल्ला छन् के छन्? खान लागिहाल्छ नि ब्याङ्कै ब्याङ्क खुल्ला छन्।
ब्याङ्क ब्याङ्क एकछिनमा हेर्छु। उता अगाडि नवीन ब्याङ्क कि कुन ब्याङ्क छ? This is Pushpalal Chowk. Pushpalal Chowk यो चाहिँ यहाँबाट बस पार्क जाने बाटो छ।
ब्याङ्क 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 यो पनि ब्याङ्क त हजुर छ क्या।
सबै खुल्ला छ न, खुल्ला होला प्रायः दोकान सबै खुल्ला छन् होइन।
दोकान त अब प्राइभेटहरू खुल्छन्
ब्याङ्क चाहिँ शुक्रबारबाट बन्द हुन्छ भनेको छ क्या, होलिडे चाहिँ।
नै। आज रातो देखाएको थियो कि उसमा त्यो क्यालेन्डरमा
यो चाहिँ कारखाना चोक
घटना स्थापना भनेर रातो रातो देखाएको थियो क्या।
होला।
हाम्रो यता नेपालगञ्जतिर सबै अन्य देशहरूमा सबैमा यो नौदुर्गा लगेर जाँदैछन् मूर्ति, देवी माताको मूर्ति लगेर यो मन्दिरमा लगेर बसाल्ने। यसको पूजा आराधना हुन्छ आजदेखि। आजदेखि पूजा आराधना हुन्छ गाइजहरू। आजदेखि रामलीला सुरु, रामायण सुरु हुन्छ। अनि त्यसपछि 9 दिनसम्म, जय श्रीराम, 9 दिनसम्म नौदुर्गा लाग्छ गाइजहरू, रामायण रामलीला लाग्छ।
आज घटस्थापनाबाट नौदुर्गा सुरु भयो भने होइन,
घटस्थापनाबाट नौदुर्गा सुरु भयो आज। आजदेखि 9 दिनसम्म लाग्छ। अनि त्यसपछि गाइजहरू अनि तपाईँको रावण मर्छ। रावण मरेपछि यसलाई फेरि यो मूर्तिलाई लगेर फेरि देवी माको मूर्तिलाई लगेर फेरि राप्तीमा बगाइन्छ होइन। रमाइलो हुन्छ। जस हाम्रो हिन्दू धर्महरूले मान्ने चिज चाहिँ राम्रै छ।
हावा खतरा लागेको छ है, आमामा हावा चाहिँ भयङ्कर लागेको छ। हामी यति बेला बागेश्वरी मन्दिरबाट अब हामी जाँदैछौँ कोहलपुर। कोहलपुरमा थोरै काम छ होइन, हेरौँ के कस्तो हुन्छ। तर राजा गएर फोन गर्छौँ हामीले, अनि त्यसपछि बल्ल थाहा हुन्छ काम के कति छ भन्ने कुरो। यो चाहिँ भाटभटेनी हो। This is Bhatbhateni market. यो राजा चोक आयो, राजा चोक। राजाबाट एयरपोर्ट जान्छ, राजाबाट काठमाडौँ, कोहलपुर सबै गाडी जान्छ। यो राजा चोक, लाइन शान्ति प्रवेशद्वार। अनि दाजु
यहाँबाट सोधौँ
ल यहाँ थोडा सा हामी रोक्छौँ पुलिसले।
त्यहाँ झाँकी मात्रै
के भन्नु दाइ,
नै रिजर्भ तेल सकियो क्या।
तेल सकियो कसरी?
खै त सकियो, त्यहाँ घ्याच घ्याच गरेको थियो नि त्यहाँ, त्यहाँ तेलले छोडेको थियो क्या।
तेल त हो क्या, डन्डा फेरि देखेँ म त।
झन्डा त यो पल्सरमा त यस्तै हो, फुल गरे पनि यति हो।
ए त्यो डन्डा त सही अगाडि हाल न।
होइन राजा पुगिहाल्छ, राजा पुगिहाल्छ। रिजर्भमा लागिसक्यो गाडी, गाडी रिजर्भमा लाग्यो भने 60-70 किलोमिटर हिँड्छ क्या।
ए हो,
त्यो ब्याङ्क, त्यो ब्याङ्क कहाँ छ ब्याङ्क?
ब्याङ्क अब यहीँ अगाडि हेर्नु त न, कोहलपुर पुग्नु लाग्यो।
पुगिगयौँ गोलपुर।
ब्याङ्क त भयो,
कुन ब्याङ्क हो र?
अगाडि सेन्चुरिज के ब्याङ्क छ,
ब्याङ्क सेन्चुरी
सेन्चुरी।
ब्याङ्क लाइन कुन हो? भिडियो बनिरह
आउने
उताबाट नि हेर्नु। के हो यो? सेन रुस स्याङ
कोहलपुर एनसिसी ब्याङ्क, यो एनसिसी ब्याङ्क के रहेछ?
सेन्चुरी ब्याङ्क भने
सेन्चुरी ब्याङ्क ए त्यो सिटी ज्ञान ब्याङ्क के हो
इन्सुरेन्स ब्याङ्क के हो? सिटी के लेखेको थियो? के लेखेको थियो? के लेखाएको थियो क्या त्यहाँ?
त्यो खै सिटी ब्याङ्क
भित्र चाहिँ छिर्ने हो क्या? ऊ चाहिँ सेन्चुरी ब्याङ्क हो, इन्सुरेन्स हो, इन्सुरेन्स हो त्यो त, इन्सुरेन्स हो त।
के
यही लाइनमा होला ब्याङ्क भए चाहिँ। ऊ के सिद्धार्थ ब्याङ्क
सानीमा ब्याङ्क सोधौँ न।
कुन साइड? मेगा बचत ब्याङ्क
मेगा बचत सफारी
कहाँ छ? यो लाइन जाने कि गर्ने?
यहाँबाट फोन गरौँ होइन पहिला अगाडिसम्म नआउनु, त्यो ठुलो त्यो बिल्डिङमा के छ
यहाँबाट फोन गरौँ न।
ल गरौँ न। म कल
हेलो, भन।
ल म ब्याङ्कमा फोन लगाएँ है त। हामी कोलपुरमै छौँ है। तपाईँको चाहिँ ए रेकर्ड चलिरहेको छ बड्डा यहाँ त रेकर्ड चलिरहेको रहेछ। हेलो, हामी एउटा ब्याङ्कको कामले आएको थियौँ कोलपुर, तर हाम्रो काम भएन।
सात भएन
काम किन र के कारणले भएन उहाँले भन्नुहुन्छ।
काम। गाइजहरू साथी हो, आज घट स्थापना रहेछ होइन, अनि थियो भन्ने त हामीलाई थाहा थियो, तर ब्याङ्क चाहिँ खुल्ला हुन्छ भन्ने एउटा लेडिजले हामीलाई हिजो नै जानकारी दिनुभएको थियो। तर हामीले त्यो अरू पनि चासो राखेनौँ कि अब ल के थाहा हुन्छ कि हुँदैन भनेर हामीले यताउता भन्नु पर्थ्यो, सोध्नु पर्थ्यो होइन, चासो राखेनौँ। अब कोलपुर चौरामा आयौँ, वहाँदेखि 15 किलोमिटर टाढा होइन आयौँ र त यहाँ कामकुम सब बन्द भइस, के भन्छ ब्याङ्क बुङ्क सब बन्द भएर कामकुम भएन।
फर्किनु लाग्यो
त्यही हो गाई चाहिँ अब फर्किन लाग्छ फेरि घरतिर, के गर्ने दुःख मात्रै हो।
ल ठिक छ गाइस, दुःख मात्रै भयो, हामी फर्किन्छौँ।
फोकट्टे 2 लिटर तेल फुक्यो।
अब यो कोलपुर चौराहा सक्छ, हामी राउन्ड बोर्ड मार्छौँ, त्यहाँ भिडियो बनाउँछौँ होइन, हेर्नुहोस्। ओके, सो हामी कोलपुर चौरामा चट्ट राउन्ड बोर्ड मारिदिउँ ल।
यही ब्याङ्क हो, कुन ब्याङ्क भनेको?
मलाई लाग्छ यो एएनबी त होइन होला, एएनबी पनि होइन, यो ब्याङ्क यो होइन,
यहाँनिर टर्निङ हानेको चौराबाट हान चल्ला।
गाडी आएको छ अगाडिसम्म जाऊँ न। अटो स्टेसन रहेछ यो चाहिँ केटा हो, अटो स्टेसन रहेछ यहाँ चाहिँ।
अटो स्टेसन बत्ती
अनि यो भित्रको बाटो रहेछ कोलपुर चौराहाको, यो चाहिँ अगाडि छ।
बत्ती
यहाँ चाहिँ खुल्ला खुल्ला छ है बाटो है कोलपुरतिर नि, नेपालगञ्जभन्दा यहाँ धेरै खुल्ला खुल्ला छ।
खुल्ला टुल्ला साफ सुथरा गाडीहरू मात्रै बस्ने ठाउँ हो यो।
मैले यहाँ राखेँ भने तिमी बोल्नु ल। हामी यो कोलपुर चौराहा हो, यताउता
खुल्ला टुल्ला साफ सुथरा बजार सहर हो यो गाइज।
बसिरहेको छ यहाँ होइन।
यिनीहरूको त कामै हो गाइज, के छ त अब, कामै हो, गर्ने हो, बस्ने हो। अब यहाँदेखि हामी राइट हिँड्ने हो गाइज।
अब हामी कोलपुर चौराहाको यो राउन्ड बोर्ड चक्कर मार्दैछौँ।
राउन्ड बोर्ड जग्गा यता देखा न बाघ, यति ठुलो चौरामा बाघ कत्रो हाल्छ बिराल्छ तर हेर नि
यो कोलपुर चौराहा तपाईँले देख्नुभयो। ए बस पार्कको लागि बन्दैछ यो कोलपुर बस पार्क। ए कोलपुर बस पार्क अब यहाँ बन्ने हो। ओके, कोलपुर बस पार्क यहाँ बन्दैछ। केटाकेटी त डेट गर्दैछन्। अनि पेट्रोल हाल्न गाइज, मलाई पनि गाइज भन्न सिकाएन यिनीहरूले भने है। पेट्रोल हो र
2.7। हामीले पम्पमा तेल हाल्यौँ, पेट्रोल। कोठारपुर, कोठारपुर हो यो।
20 नम्बर वडा। के गर्ने, घरै गएर खाना खाने कि केही नास्ता गरेर जाने?
राजा आइयो भन न, त्यो बाइक हेर्ने कि
राज नाइ त्यो 4 बजी आउनु भयो त। राजा आइयो गाइज, अब घरतिर जाँदै हो हामी। के गर्नु त्यहाँ, के त्यही त वहाँ गएर नास्ता वास्ता गरिदिने कि?
पेट्रोलमा चेक गरेर जाउँ न।
अँ थुक्पा खाने मन लाग्यो मलाई, थुक्पा खाइदिनु पऱ्यो यार। थुक्पा खाने मन लाग्छ, थुक्पा खाइदिनु पऱ्यो।
ल खाइदिउँ यो पनि भन गाइजहरू।
गाइजहरू हामीलाई बिहानदेखि नास्ता गरेर निस्केको, मन्दिरमा त्यही हल्का फल्का प्रसादहरू खायो है। अनि अब गएर नास्ता खानेछौँ हामी, मोमो थुक्पा। अब के के पाउँछ हेरौँ त्यहाँ, त्यहीँ खानेछौँ हामी। 2 मिनटमा पुग्ने होला छौँ। भैँसीले डिस्टर्ब गर्यो। यहाँ हाम्रो रामलीला लाग्छ, राम रामायण, रामलीला, रामायण।
एयरपोर्ट रोड हो
एयरपोर्ट रोड हो यो, यहाँबाट एयरपोर्ट जान्छ, प्लस हाम्रो गाउँ कम्ती राप्तीपारी सबै ठाउँ जान्छ यो बाटो। एयरपोर्ट मात्रै होइन गाइज, धेरै ठाउँ निकाल्छ यहाँबाट। गाइज त्यो माछालाई अटो हल्का साइड गर्ला भने सिधै आइपुग्यो। यहाँदेखि सिधा अगाडि भैयापुर गयो गाइज, भैयापुर कन्टीपुर सबै ठाउँ जान्छ अगाडिबाट। यता चाहिँ गयो हाम्रो एयरपोर्ट, हाम्रो घर जाने बाटो। घर जाने पनि यही हो, सबै यही हो। घर जाने पनि यही हो, सबै यही हो गाइज। गाइज गाइज गाइज
स्टेसन नास्ता
नास्ता नुस्ता खाँदै हो गाइज। यो काम पनि हामीलाई मिल्ने त रिजेक्ट हान्थ्यो हामीले, हो फुर्सद नभएर।
होइन गाइज भनौँ न।
आइपुग्यो गाइज होटलमा, शेर्पा होटलमा।
शेर्पा होटलमा आइपुग्यो। अब यहाँ चाहिँ गएर के खाने दाइ?
खै थुक्पा, म थुक्पा खान्छु त के खाने?
के पकाउने क्या दाइ?
यो हुन्छ चाउमिनकै हो,
ए ठिक छ, त्यहीँ गएर हेरौँ न के हुन्छ।
के गर्ने
त्यहीँ गएर चाहिँ नास्ता खानेकुरो हुन्छ, के कस्तो पाइन्छ यताको पनि पुरा कभर गरिदिउँ न। मलाई थाहा थियो, मलाई थाहा थियो, मलाई थाहा थियो कि वो इंसान यही होगा। अब मलाई सुकुटी हाफ सुकुटी भन्नु न।
अरे भोगल यहाँ के
मलाई थाहा थियो this is our family, जिजाजीको फ्यामिली है।
साँच्ची हो, साँच्ची बनाइदिनु भयो,
छोरी, छोरो, श्रीमती, मेरो नातिनी, भेना,
पुरै बनाइदिनु भयो।
नाति नातिनी पुरा खाएर यहाँ के खाएको छन् भन्ने कुरा सब क्यामेरामा कैद हुन्छ।
के भयो त पुगेर
के खाएका हुन्
भेट भयो? भयो काम? काम भयो त?
कहाँ काम बन्द हुनु यहाँ
हामी फर्केर आयौँ।
त्यो ब्याङ्कमा पुग्यो कि नै त?
ब्याङ्क बन्द छ अरे क्या,